आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापकज्यू, गुरुवर्ग एवं मेरा साथीहरूमा म कक्षा 10 अध्ययनरत छात्र सन्छ बहादुर तामाङको तर्फबाट न्यानो अभिवादन। हाम्रो दिनदिनै भइरहेको स्पिचमा बालबालिकाको शिक्षामा अभिभावकको भूमिका भन्ने शीर्षकमा मेरो केही भनाइहरू राख्न म यहाँ उपस्थित भएको छु। शिशु गर्भमा रहँदा र शिशुको जन्मपछि उनीहरूको उचित स्याहार गर्ने जिम्मेवारी चाहिँ अभिभावकको हुन्छ। अभिभावक भन्नाले आमा बुबा, हजुरआमा हजुरबुबा, दाइ दिदी, गुरु गुरुआमा तथा अन्य स्याहारकर्ताहरूलाई भन्ने बुझिन्छ। अभिभावक शब्दभित्र अभिभावक त जोडिएको हुन्छ। अभिभावकहरूले आफ्ना बालबालिकाहरूको भावना, संवेदनशीलता, स्वभाव, आचरण, व्यवहार, आत्मविश्वास, आत्मसम्मान, सिक्ने क्षमता र सामाजिक सम्बन्ध कायम गर्ने सिप विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनुपर्छ। अनि बालबालिकाहरूको पहिलो शिक्षा भनेकै उनीहरूको घर र अभिभावकबाट हुन्छ। अनि अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई असल शिक्षा प्रदान गर्न सक्नुपर्दछ। अभिभावकहरूले बालबालिकाहरूको सिकाइ कार्यमा केही समस्याहरू हुन सक्छन्, तिनीहरूको बारेमा जान्नका लागि अभिभावकहरूले विद्यालयमा गएर शिक्षकहरू तथा विद्यालय प्रशासनसँग प्रश्न गर्नु जरुरी हुन्छ। बालबालिकाहरूको प्रत्येक महिनाको प्रगतिको रिपोर्ट लिन अनि उनीहरूको परीक्षाको नतिजा चेक जाँच गर्नका लागि विद्यालय प्रशासनसँग गएर चेक जाँच गर्नु पनि अभिभावकको जिम्मेवारी हो। अनि वर्तमान समयमा बालबालिकाहरूले आफ्नो उपयुक्त समयलाई चाहिँ मोबाइल, टेलिभिजनहरूको प्रयोग गरेर बर्बाद पारिरहेको हुन्छ आफ्नो समयलाई। त्यसको लागि चाहिँ यी यस्ता विद्युतीय उपकरणहरूको चाहिँ कसरी सही सदुपयोग गर्ने, यसबाट कसरी प्रभावकारी सिकाइ उपलब्ध गर्न सकिन्छ भन्ने कुरा पनि अभिभावकले आफ्नो छोराछोरीहरूलाई सिकाउन सक्नुपर्दछ। अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई फुर्सदको समयमा अध्ययन र घरमा पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ अध्ययन कार्यमा प्रेरित गर्नुपर्दछ। अन्य सृजनात्मक कार्यहरू गर्न पनि प्रेरित गर्नुपर्छ। अनि बेला बेलामा समाजका सकारात्मक उदाहरणहरू पनि प्रस्तुत गरेर आफ्ना छोराछोरीहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्न सक्नुपर्दछ। आफ्ना छोराछोरीहरूले अभिभावकहरूले विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला तथा अन्य सृजनात्मक क्रियाकलापहरूमा सहभागी गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई बढी समय दिन सक्नुपर्दछ। उनीहरूसँगै बसेर कुराकानी गर्ने अनि कथाहरू भन्न लगाउने, आफू पनि धैर्यशील भएर सुन्ने र आफूले पनि सुनाउने अनि अन्य रचनात्मक क्रियाकलापहरूमा छोराछोरीलाई व्यस्तता गर्ने जस्ता कार्यहरू गर्न सक्नुपर्दछ। अभिभावकले आफ्ना छोराछोरीहरूलाई अनुशासित, इमान्दारी अनि असल संस्कार सिकाउनका लागि सिकाउने कार्य भनेको घरबाट नै सुरुवात भएको हुन्छ। यी कुरामा ध्यान दिए मात्र अभिभावकले आफ्नो छोराछोरीहरूलाई असल नागरिक र शिक्षित नागरिक बनाउन सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने शिक्षाको क्षेत्रमा नारा चाहिँ नयाँ तर पारा चाहिँ त्यही पुरानो भएर हुँदैन। नारा सँगसँगै शिक्षा क्षेत्रमा पनि परिवर्तन गर्नुपर्दछ। हामी पनि भविष्यमा एक असल अभिभावक बन्नेछौँ र यसका लागि हामीले पनि यी यस्ता ज्ञानहरू सिकिरहनु आवश्यक छ भन्दै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।